धेरै मानिसहरू किन आर्थिक रूपमा कहिल्यै अगाडि बढ्न सक्दैनन्? सायद खराब भाग्य, अवसरको कमी या बाहिरी परिस्थितिहरूले गर्दा हो कि? तर आजको यस सामग्रीको गहिरो विश्लेषणमा हामी यो आम भ्रमलाई चिर्दै आर्थिक असफलताको वास्तविक कारण खोतल्नेछौँ। एकदमै चाखलाग्दो कुरा छ, आउनुहोस् सुरु गरौँ। हामीलाई सधैँ के लाग्छ भने बाहिरी तत्त्वहरूले नै हामीलाई रोकिरहेका छन्। तर स्रोत सामग्रीले एउटा अर्कै, अझ भनौँ निकै डरलाग्दो सत्यतर्फ औँल्याउँछ। त्यो सत्य के हो भने हामीलाई बाहिरबाट कसैले पनि सक्रिय रूपमा रोकिरहेकै छैन। सुन्दा असम्म लाग्न सक्छ, तर धेरै मानिसहरू वास्तवमा एउटा अदृश्य जेलमा फँसेका हुन्छन्। र सबैभन्दा विडम्बनाको कुरा त के छ भने यो जेलको साँचो अन्त कतै नभएर हाम्रै आफ्नै अवचेतन मन अर्थात् सबकन्सियस माइन्डले नै लुकाएर राखेको हुन्छ। यसैले गर्दा हामीलाई कहिले पनि सम्पत्ति निर्माण गर्ने बाटोमा हिँड्न दिँदैन। यो पहिलो खण्ड अर्थात् अदृश्य मनोवैज्ञानिक जेलको कुरा गर्दा हामी आफ्नै दिमागको बन्दी कसरी बन्छौँ भन्ने बुझ्न जरुरी छ। यो अवचेतन अवरोधले एउटा बाक्लो मनोवैज्ञानिक पर्दाको रूपमा काम गर्छ। हामीलाई थाहै नदिई यसले हाम्रो आर्थिक भविष्यलाई मौन रूपमा तर पूर्ण रूपले नियन्त्रण गरिरहेको हुन्छ। यो पर्दा पछाडिको विज्ञान बुझ्न नितान्त आवश्यक छ।
अब यो अभावको पासो वा फस्टाउनुको सट्टा बाँच्ने सङ्घर्षको कुरा गरौँ। एकछिन कल्पना गरौँ त, हामी एउटा यस्तो कठोर जङ्गलमा छौँ जहाँ भोक लागेको बेला मात्र खान पाइन्छ। अब आज बाँच्ने र अर्को छाक कसरी टार्ने भन्ने मात्रै चिन्ता भएको बेला आगामी 10 वर्षको योजना बनाउनु त पूर्ण रूपमा असम्भव नै हुन्छ नि, होइन र?
हो, यसैलाई अभावको मानसिकता भनिन्छ। यो यस्तो मनोवैज्ञानिक अवस्था हो जहाँ निरन्तरको आर्थिक तनावले दिमागलाई छोटो अवधिको सर्भाइभल मोडमा जान बाध्य बनाउँछ। वैज्ञानिक विश्लेषणहरूले स्पष्ट रूपमै देखाएका छन् कि निरन्तरको यस्तो तनावले हाम्रो दिमागको कार्यप्रणालीलाई भौतिक रूपमै परिवर्तन गरिदिन्छ। यसलाई अझ प्रष्टसँग हेरौँ। एकातिर तनावग्रस्त दिमाग हुन्छ जहाँ दीर्घकालीन निर्णय लिने हाम्रो दिमागको प्रिफ्रन्टल कर्टेक्स पूर्ण रूपमा बन्द हुन्छ र दिमागले केवल तत्कालको खुसी वा सस्तो डोपामाइन मात्र खोज्छ। अनि अर्कोतिर एउटा स्वस्थ दिमाग हुन्छ जसले भोलिको लागि हिसाब गरेर जोखिम मोल्न सक्छ र तत्कालको सन्तुष्टिलाई पछाडि धकेल्न सक्छ। फरक एकदमै स्पष्ट छ। अनि यो गरिबीको चक्र भनेको ठ्याक्कै यस्तै हुन्छ। निरन्तरको तनावले हामीलाई गलत निर्णय लिन बाध्य बनाइरहन्छ। हामी एउटा पाङ्ग्रामा दौडिरहेको मुसा जस्तै बन्न पुग्छौँ जहाँ मेहनत र दौडधुप त एकदमै धेरै हुन्छ तर प्रगति भने शून्य। एउटा यस्तो अनन्त पासो हो जसबाट निस्कन निकै गाह्रो पर्छ।
अब अर्को महत्त्वपूर्ण पाटोमा जाउँ, हाम्रा अवचेतन आर्थिक सीमाहरू अर्थात् एउटा अदृश्य छाना। हामीमध्ये धेरैमा एउटा कस्तो असहज भावना लुकेको हुन्छ भने सम्पत्ति कमाउनु र धनी हुनु भनेको त अरू नै कसैको भाग्य हो, हाम्रो होइन। हो, यही सोचले हाम्रो आमबानीमा एउटा आन्तरिक र मानसिक सीमा खडा गरिदिन्छ।
यो कुरालाई यसरी बुझौँ। हामी सबैसँग एउटा आन्तरिक मनी थर्मोस्ट्याट हुन्छ। जसरी एउटा मसिनले कोठाको तापक्रम नियन्त्रण गर्छ नि, ठिक त्यसै गरी यो थर्मोस्ट्याटले हाम्रो आर्थिक सहजताको क्षेत्र वा कम्फर्ट जोनलाई कडा रूपमा नियन्त्रण गरिरहेको हुन्छ। आफूसँग कति सम्पत्ति हुँदा सहज हुन्छ भन्ने अधिकतम सीमा यसैले तय गर्छ। उदाहरणका लागि यदि यो थर्मोस्ट्याट 20,000 रुपियाँमा सेट गरिएको छ भने त्योभन्दा माथिको कुनै पनि कमाईले हाम्रो दिमागमा सेल्फ स्याबोटाज अर्थात् आफैलाई नोक्सान पुर्याउने प्रक्रिया सुरु गरिदिन्छ। हामी कि त अनावश्यक खर्च गर्न थाल्छौँ कि त गलत ठाउँमा लगानी गर्छौँ र यो तबसम्म चलिरहन्छ जबसम्म हाम्रो आम्दानी फेरि त्यही पुरानी 20,000को स्तरमा झर्दैन। साँच्ची नै अचम्म लाग्दो कुरा छ यो। तर यस्तो किन हुन्छ त? यो आफैलाई नोक्सान पुर्याउने बानी खासमा हाम्रो बाल्यकालको प्रोग्रामिङसँग गहिरोसँग जोडिएको हुन्छ। पैसा भनेको हातको मैला हो जस्ता भनाइहरू त हामीले सुनेकै छौँ। सानैदेखि हाम्रो दिमागमा रोपिएका यस्ता नकारात्मक सांस्कृतिक बिउहरूले गर्दा हाम्रो अवचेतन मनले सम्पत्तिलाई स्वाभाविक रूपमै खराब वा लोभी कुराको रूपमा हेर्न थाल्छ।
त्यसैले यसको परिणाम के हुन्छ भने हाम्रो दिमाग अपरिचित सफलताको डरलाग्दो सम्भावना भन्दा आफूले सधैँ भोगिरहेको त्यही परिचित पीडामै बस्न रुचाउँछ, किनकि दिमागलाई आफ्नो त्यो पुरानो पहिचान पूर्ण रूपमा गुम्ने डर हुन्छ। हामी असफलतासँग होइन, वास्तवमा सफलतासँग नै डराउन थाल्छौँ।
यो अदृश्य छानालाई बुझेपछि अब निर्णयको थकान र बर्नआउटको कुरा गरौँ, जसले हाम्रो इच्छा शक्तिलाई सुस्तरी खसाल्दै लैजान्छ।
हाम्रो दिनभरिको थकाउने मानसिक बोझलाई मात्रै हेरौँ न। बिल कसरी तिर्ने वा सापट कसरी माग्ने जस्ता साना तर निरन्तरका आर्थिक चिन्ताहरूले बिस्तारै हाम्रो सम्पूर्ण मानसिक ऊर्जा रित्याउँदै लैजान्छन्। यो दैनिक सङ्घर्षले हामीलाई भित्रै भित्रै एकदमै कमजोर बनाइसकेको हुन्छ। र यसैलाई निर्णयको थकान भनिन्छ। लामो समयसम्म धेरै निर्णयहरू गरिसकेपछि राम्रो छनौट गर्न सक्ने क्षमतामा आउने ह्रास नै हो यो। निरन्तर यस्ता साना साना निर्णयहरू गरिरहँदा यसले हाम्रो इच्छा शक्तिलाई पूर्ण रूपमा समाप्त पार्छ र दिमागलाई अत्यन्तै कमजोर र जोखिमपूर्ण अवस्थामा छोडिदिन्छ।
अनि त्यसपछि के हुन्छ? हामी अन्त्यहीन मोबाइल स्क्रोलिङ, अनावश्यक अनलाइन सपिङ वा निरन्तर काम पन्छाउने बानीमा फस्छौँ। तर हेर्नुहोस्, यस्ता डोपामाइनको लतमा फस्नु अल्छीपनाको सङ्केत पटक्कै होइन, बरु यो त एउटा बर्नआउट भएको अर्थात् पूर्ण रूपमा थकित दिमागको गम्भीर लक्षण पो हो त। र एउटा थकित दिमागले कहिले पनि आर्थिक साम्राज्य खडा गर्न सक्दैन। अब हामी यो विश्लेषणको सबैभन्दा महत्त्वपूर्ण मोडमा आइपुगेका छौँ। सफलताको लागि रिप्रोग्रामिङ, अर्थात् यो चक्रबाट बाहिर निस्कने बाटो। एउटा कुरा के प्रश्न बुझौँ भने यो मनोवैज्ञानिक पासोमा पर्नु पक्कै पनि हाम्रो गल्ती होइन, तर यो थाहा हुँदाहुँदै पनि पासोमै बसिरहन छनौट गर्नु चाहिँ पूर्ण रूपमा हाम्रै आफ्नै कमजोरी हुनेछ। अब यो प्रणालीलाई जरेदेखि परिवर्तन गर्ने बेला आएको छ।
यसका लागि स्रोत सामग्रीले एउटा निकै व्यवस्थित रिवायरिङ सिस्टमको रूपरेखा प्रस्तुत गरेको छ। यसको पहिलो कदम भनेको पहिचानमा परिवर्तन हो। अर्थात् गरिब तर प्रयास गरिरहेको भन्ने पहिचानबाट आफूलाई अनुशासित र मूल्यवान व्यक्तिको रूपमा हेर्न थाल्नु पर्यो। त्यसपछि बानीहरूलाई स्वचालित बनाउने र आफ्नो वातावरणलाई नियन्त्रण गर्ने कुरा आउँछ।
यसलाई अझ व्यवहारिक रूपमा भन्नुपर्दा हामीले दैनिक निर्णय लिने झन्झटहरू हटाएर आफ्नो मानसिक ऊर्जा बचाउनु अत्यन्तै जरुरी छ। भरपर्दो आर्थिक प्रणालीहरू निर्माण गर्नुपर्छ। यसका साथै हाम्रो मनी थर्मोस्टाटलाई स्थायी रूपमा बढाउनको लागि अभावको मात्र कुरा गर्ने भिडबाट टाढा रहेर आफ्नो सामाजिक वातावरणलाई पनि सक्रिय रूपमा परिवर्तन गर्नुपर्छ।
छोटकरीमा भन्नुपर्दा अर्थपूर्ण भोलिको लागि आज त्याग गर्नै पर्छ। दीर्घकालीन सोचको आवश्यकतालाई हामीले राम्रोसँग बुझ्नै पर्छ। आफ्नो अवचेतन मनलाई रिप्रोग्राम गर्नको लागि हामीले आजको सानो सुखलाई त्यागेर आफैलाई बारम्बार यो विश्वास दिलाउनुपर्छ कि हामी साँच्चै नै वास्तविक सफलताको हकदार छौँ।
अब यो गहिरो विश्लेषणलाई एउटा निष्कर्षतर्फ लैजाँदै गर्दा एउटा प्रश्न उठ्छ, के हामी यो जेलबाट बाहिर निस्कनेछौँ त? हामीले सधैँ के याद राख्नुपर्छ भने संसारको सबैभन्दा ठूलो धन कुनै ब्याङ्क खातामा होइन, हाम्रो आफ्नै मानसिकतामा लुकेको हुन्छ। हाम्रो सही सोच र मानसिकता नै हाम्रो सबैभन्दा ठूलो पुँजी हो।
अन्त्यमा एउटा विचारणीय कुरा छोडेर जान चाहन्छु। त्यो अदृश्य साङ्लो अब चुडिएको छ। हाम्रो मनोवैज्ञानिक जेलको ढोका अब पूर्ण रूपमा खुला छ। एउटा नयाँ जीवनतर्फ पाइला चाल्ने वा आफ्नै दिमागको बन्दी भएर त्यहीँ बसिरहने, यो छनौट अब पूर्ण रूपमा हाम्रै हातमा छ। के हामी त्यो खुला ढोकाबाट बाहिर निस्कन तयार छौँ त?